कदममा हातमा हात साथमा साथ मिलाउँदै साथ दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूप्रति म निर्मला भुर्तेल र धुलिखेल हाई स्कुल परिवार यहाँहरूको प्रति हार्दिक आभारी छौँ र आगामी दिनमा पनि यहाँहरूले को साथ र सहयोगको अपेक्षा गरिरहनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँहरूलाई म कक्षा विशेष गरी अरू सबै विद्यार्थीहरूका लागि पनि काम लाग्ने हो, तैपनि विशेष गरी कक्षा 6, 7 र 8 का विद्यार्थीहरूको लागि आज यहाँ म एउटा शब्दजाल विषयमा यहाँहरूलाई केही भन्न गइरहेको छु। शब्दजाल के हो त? शब्दजाल भनेको, शब्दजाल भन्नाले एउटै शब्दबाट धेरै शब्द बनाउने कामलाई शब्दजाल भनेर भनिन्छ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई स्वतन्त्र लेखनको लागि केही गर, स्वतन्त्र लेख भनेर भन्यौँ भने कथा, कविता, जीवनी, निबन्ध लेख्न लाउँदा विद्यार्थी भाइ बहिनीहरू मलाई आउँदै आउँदैन, लेख्न जान्दै जान्दिन भनेर भन्छन्। लेख्न नजान्नुको कारण के हो भन्दा शब्द ज्ञानको कमी भयो, शब्दको कमी भयो। शब्द भयो भने शब्द शब्दबाट वाक्य बन्ने हो, वाक्य वाक्यबाट अनुच्छेद बन्ने हो, लेख्नको लागि गाह्रो छैन। त्यही शब्द हामी कहाँ नभएका कारणले गर्दा हामीलाई अप्ठ्यारो परेको हो, गाह्रो परेको हो। त्यसैले हामीले अहिले घरमा बस्दाको समयमा शब्द भण्डारको विकास गर्नु पर्यो। शब्द भण्डारको विकास गर्नको लागि एउटै शब्दबाट धेरै शब्द बनाउने काम नै शब्दजाल हो। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ म एउटा शब्द लिन्छु, एउटा शब्दबाट धेरै शब्द बनाएर तपाईहरूलाई देखाउँछु। अहिले आजको लागि मैले महाभारत भन्ने शब्द लिएको छु। त्यो महाभारत भन्ने शब्दमा शब्दजालको नियम चाहिँ के हो भन्दा यो महाभारत भन्ने शब्द जुन भयो, यो महाभारत भन्ने शब्दको म, आ, भा, र, त यो सब अक्षरलाई अगाडि पछाडि लान सकियो। मलाई पछाडि लान सकियो, भालाई अगाडि ल्याउन सकियो, रलाई अगाडि बिचमा पछाडि जहाँ पनि लान सकियो। यसमा के थप्न पाइएन त? अरू अक्षरहरू थप्न पाइएन। आकार इकार यसमा लागेको छैन भने त्यसमा लगाउन पाइँदैन। यो महाभारत भन्ने शब्दबाट मात्र धेरैवटा शब्द बनाउनु पर्छ। यहाँ हेर्नुहोस् त, यो महाभारत भन्ने शब्दबाट त्यो शब्द बनाउँदा चाहिँ के हुनुपर्छ? अर्थयुक्त हुनुपर्छ। अर्थ नभएको शब्द चाहिँ फेरि बनाउन पाइँदैन। यहाँ हेर्नुहोस्, महा, महा भनेको के हुन्छ त? ठुलो हुन्छ। भारत, भारत भनेको देशको नाम हो। भात हामीले खाने भुजा भन्छौँ हामी, भात। भार, भार पर्यो भनेको बोझ पर्यो। मर, मर्ने काम गर। तम, तम भनेको अँध्यारो। रम, रम भनेको रक्सी। त, त भनेको निपा शब्द हो। मत, मत भनेको त्यसको राय भन्ने बुझिन्छ। हात, हात थाहा छँदैछ भुजा। हाम, हाम भनेको चाहिँ बाल बोली हो। हामीले खाउँ भनेर भन्दा बालबालिकाले चाहिँ हाम गर्ने भनेर भन्छन्। अर्को महाभारत शब्द छ। महाभारत त हामीले दिएकै शब्द भइहाल्यो। हेर्नुहोस् त, यसरी एउटा महाभारत शब्दबाट हामीले यहाँ 12वटा शब्द बनाउन सक्यौँ। हेर्नुहोस् त, कति धेरै शब्दको विकास भयो। हामीले धेरैवटा शब्द जान्यौँ। अब हामी गर्न सक्छौँ। त्यसै गरी आजको अभ्यासमा मैले यहाँ कक्षा 6 र 7 का विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन शब्द दिएको छु र त्यस्तै गरी कक्षा 8 का विद्यार्थी भाइ बहिनीलाई शब्द सागर भन्ने शब्द दिएको छु। यो शब्दबाट तपाईहरूले अर्थयुक्त शब्द जसले जति सक्नुहुन्छ त्यति बनाएर हाम्रो आफ्नो कक्षाको ग्रुप छ, त्यो ग्रुपमा पठाउनुहोला। घरमै बसौँ, सुरक्षित रहौँ। हस्त, धन्यवाद।